हेलो एभ्रिवान, शिवानी हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। सो हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। साथीहरू, आज भने चाहिँ हाम्रो गाउँमा मरौ भएको 10 दिन भइसकिसक्यो हैन। सो हाम्रो तित्रीबोटे समाजको है चेली मोर्चा हैन, हामी छोरी चेली सबै भेला भएर आजको चाहिँ है खाप्जे बनाउने तर्खरमा छौँ। हाम्रो समाजमा चाहिँ यस्तै हुन्छ साथीहरू है, जो खसे पनि हैन सबैजना गएर सघाइदिने है, दुःख परेको घरमा गएर सघाइदिने अनि यसरी नै हेल्प गर्ने हामी सबैजना समाजको चाहिँ यस्तै नियम छ। अनि हजुरहरूको गाउँघरमा चाहिँ कस्तो छ हैन? हाम्रो गाउँघरमा चाहिँ यस्तै छ। सो हामी चाहिँ सबैजना दिदीबहिनी मिलेर आज चाहिँ खाप्जे बनाउने तयारीमा छौँ है। सो साथीहरू, तपाईँहरू पनि है एकदम दुःख परेको घरमा गएर सघाउनु होला। हजुरहरूले गएर काम सघाइदिनु भएको छ भने हजुरहरूलाई पर्दा पनि उहाँहरू आएर सघाउनुहुन्छ है। गाउँ बस्तीमा बसेर यस्तै हो, एकअर्कालाई सघाउनुपर्छ, चाहे सुखमा होस् चाहे दुःखमा होस् है। हाम्रो चाहिँ चेली मोर्चाहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ है। यस्तो समाजमा हिँड्यो भने चाहिँ साथीहरू के हुन्छ भने आफूले नजानेको कामहरू पनि सिकिन्छ, एक अर्कामा है सिकाउने है, नजानेको कुराहरू सिकाउने अनि मायाले भन्ने हैन। समाजमा एउटा राम्रो भएर एकमुष्टको साथमा अगाडि बढ्ने हाम्रो चाहिँ समाज है, तित्रीबोटे समाज हो। अनि यहाँ कति प्राय भाउजू दिदीहरूले है यस्तो खाप्जे बनाउनु जान्नु हुँदैन। सो हामीले सबैजना मिलिजुली सिकाउँदै उहाँलाई है, हाँस्दै खेल्दै है, दुःखको कार्य हो तर पनि के गर्नु साथीहरू, मर्ने त मरेर गइहाल्छ है, बाँच्ने त एकदम सुख साथले बस्नु पर्यो नि त, बाँच्ने त खुसी हुनु पर्यो है। हामी रुएर कराएर मर्ने मान्छे फर्किने भए त सबैजना रुन्थ्यौँ होला नि, तर के गर्नु फर्किँदैन गाइस है। तर पनि हामीले है सबैजना मिलेर उहाँको आत्माको शान्तिको लागि हैन एकदम मिलेर हामीले मनदेखि नै काम गरिरहेको छौँ हैन। सो तपाईँहरू सबैजनालाई हाम्रो काम कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। तपाईँहरू जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया दिनु होला है। सो हामी प्राय सबैजना खाप्जे बनाउँदैछौँ त कतिजनाले हामीलाई चियाहरू बनाएर पनि ल्याइदिनु हुँदैछ है। सो यहाँ दिदीले चाहिँ काट्नु हुँदैछ, सबैजनाले एकअर्कालाई सहयोग गर्दैछौँ हैन। कतिजनाले खाजा बनाउनु हुँदैछ त कतिजनाले टपौडा गाँच्दैछ है। एकदम रमाइलो हैन, किनभने मरौ परौमा मात्रै हो सबै छरछिमेकी भेट्ने भनेको पनि, अन्त बिहा बटुलोतिर पनि हो साथीहरू, किनभने है सबै आफ्नो कामको व्यस्तताले आफू आफू बिजी हुन्छ है, हामी पनि बिजी हुन्छ हैन। एकअर्कासँग गफ गर्ने टाइम मिल्दैन, यस्तै बेला हो भेटघाट हुने भनेको पनि हैन। सो साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, I hope राम्रो लाग्यो भने हजुरहरू सबैजनाले मलाई यसरी नै माया अनि सपोर्ट गरिरहनु होला है। सो यति भन्दै हजुरहरू सबैजनालाई है मेरो भिडियो एकदम सेयर गरिदिनु होला, धेरै त आउँदैन सानोतिनो हैन। सो साथीहरू, तपाईँहरू सबैजनालाई म यहाँनिर चिनाउँदैछु, उहाँ चाहिँ हाम्रो आन्टी, उहाँ चाहिँ हाम्रो भाउजू, उहाँ चाहिँ हाम्रो दिदी बहिनी भनेर है। सबैजना गाउँको हाम्रो दिदी बहिनी, काका काकी, काका आन्टी अङ्कलहरू सबैजना है। अङ्कलहरू त हुनुहुन्न तर पनि बाहिर हुनुहुन्छ, सबैजना आउनुभएको छ। सो यहाँ चाहिँ चेली मोर्चा है, हामी छोरी चेलीहरू मात्रै छौँ, किनभने यस्तो काम त छोरी चेलीहरूले मात्रै गर्छौँ नि त साथीहरू। सो यहाँ चाहिँ भाउजूले बनाउनु हुँदैछ, फर्स्ट बनाउनु भएको अरे, तर एकदम राम्रो बनाउँदैछ है। सो यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीले चाहिँ एकदम पकाउनेपट्टि है एकदम ध्यान दिएर बनाइदिनु हुँदैछ एकदम हैन, मनबाट। हामीले है जस्तो सुकै दुःख आए पनि है एउटा आत्माको लागि राम्रो हामीले सोचेर बनाइदिउँ भने सबै कुरा राम्रो हुन्छ है। तर अलिकति प्रब्लम चाहिँ भइरहेको थियो हामीलाई ग्यासको चाहिँ, तर पनि it's okay है, सबैजना मिलिजुली बाँडीचुँडी काम गऱ्यो भने सबै कुरा नै राम्रै हुन्छ। सो सबै कुरा हामीले चाहिँ यहाँ कामहरू सक्नु सक्नु आँटेको थियौँ। अब हामी चाहिँ खाना खानुतर्फ लाग्नु आँटेको थियौँ साथीहरू है, किनभने हामी एक्लै एक्लै खाँदैनौँ, खाना पनि सबैजना मिलिजुली सँगै गएर खान्छौँ। सो सबैजनालाई हामी पर्खिरहेको छौँ, अब यो सकेर चाहिँ खानापिनाहरू खाने भनेर है। र पनि हेर्नुहोस् न सबैजना कति एक्टिभ हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू हैन। सो यस्तै हो गाइस, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्टहरू गर्नुहोला है, एकदम भन्नु चाहन्छु हैन।